फर्सी नेटवर्क हेर्न कै लागी।
छक्का पन्जा 3, गफ गफ.com, जोकतन्त्र रेडियो अडियोको चाहिँ यस्तो छ, हेर्नुहोस्, जोकतन्त्र भन्ने एप छ, तपाईँले मोबाइलमा डाउनलोड गर्नुभयो भने रेडियो अडियो त्यहीँबाट सुन्न मिल्छ, फर्सी नेटवर्क, युट्युब भिडियो सबै त्यहीँबाट हेर्न मिल्छ। त्यसै गरी गफ गफ.com सम्पूर्ण इन्टरटेनमेन्टको न्युज पनि एउटै प्याकेजमा प्राप्त गर्नुहुन्छ। जोकतन्त्र मोबाइल एप र नयाँ पत्रिकालाई पनि धन्यवाद, कि एडभर्टाइजिङलाई पनि धन्यवाद। र हामी प्रत्यक्ष प्रसारणमा नेपाल टेलिभिजनबाट अगाडि बढिरहेका छौँ। सँगसँगै देशैभरि हाम्रा नेटवर्क स्टेसनबाट पनि एफएममा प्रत्यक्ष प्रसारण अगाडि बढिरहेको छ। हामी एफएम स्टेसनका नामहरू बिस्तारै अगाडि बढाउनेछौँ। अहिले भने यहाँहरूको बिचमा म आफ्नो हास्यव्यङ्ग्य प्रस्तुतिको लागि निम्त्याउँदैछु सुमन कार्की, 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 की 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 welcome. सिधा बताउनुहोस् किन ढिलो गर्नु भएको छ?
छ नि आजको दिनमा जनता जान्न चाहन्छ राजाजी, तपाईँ कसरी राजा, देशमा गणतन्त्र आइसक्यो।
आज बिहानै फेरि ऋषि धमला दाइ यस्तो रमाइलो मान्छे नि, बिहान उठेकै छैन हो। अनि ऋषि दाइ निदाइरहेको बेलामा फोनको घन्टी बज्यो होइन, फोन घन्टी बजेपछि फोन यस्तो उठाएको कि राजाजी म ऋषि धमला बोल्दैछु, तपाईँ होल्डमै रहनुहोस्, अरू केही छैन। सिधै स्टुडियोभित्र छिरेर दर्शक श्रोता हामी नेपाली बहसमा छौँ र हाम्रो साथमा हुनुहुन्छ राजा राजेन्द्र। हिजो पनि खबर छैन, आज पनि खबर छैन, सिधै स्टुडियोभित्र छिरेर कस्तो कडा होला त। ल अब भने सुमन कार्कीको पालो, एकचोटि जोरदार ताली,
Thank you so much Raja Rajendraji.
Welcome.
हौ 1914 युद्ध लड्दा पाएको मैले तकमा धुमधुम। यो भतिजले जान्दैन, त्यही भएर म्युजिक मैले हालिदिएको। 1914 युद्ध लड्दा पाएको मैले तकमा, झ्याप्पै बानेश्वर आइयो नि साइला गाई जात्रा भएको झोकमा। आज भोलि मुख बङ सेल्फीको यो गीत चाहिँ। आज भोलि मुख बङ्गाई फोटो खिच्छन् नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी। मान्छेमा हुन्छ कालोमा कालो, फोटो हाल्छ सेतो, त्यही फोटोमा फस्छ है साइला मै जस्तो हेन्सम केटो भनेर। हो अलिकति एनर्जी दिएँ, एकचोटि ताली पिटौँ मेरो लागि।
कुरा तोक्ने बुढाको भयो, तर अब म थोरै ऱ्याप सुनाउँछु तपाईँहरूलाई। ऱ्याप, हाम्रा नेताहरूले ऱ्याप हान्नुभयो भने कसरी हान्नुहुन्छ होला? भिटेनको गीत गाउनुहुन्छ पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले। सिमसिमे पानी र बिच्किने नानी, उही हो उही हो, छैन रहेछ कान्छीको जिस्किने बानी। यो गीत शेरबहादुर देउवाले।
ए बाबा ए बाबा सिमसिमे पानी र नेपाली जनताको पानी उही हो उही हो। हट्दैछ काङ्ग्रेसलाई भोट दिने बानी। या या यसो एक दुईचोटि पिएम भइदिउँ न हामी, यतिकैमा बाबु सरकार ढले त हुन्थ्यो नि दाबी। बोकेर लगे प्रचण्डले ओलीलाई बाबा के के पाइए पाइएला भनी भोट हाले खापमा, सुनेन काङ्ग्रेसको पात, एक दिन हान्छन् ओलीले प्रचण्डलाई लात। ठोको ताली।
अब पालो आउँछ डाक्टर बाबुराम भट्टराईको, उहाँले गीत गाउनुहुन्छ क्री फिल्मको यति यति पानीको ऱ्याप। एक जमाना यस्तो थियो बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा फिक्का लाग्थ्यो, तिम्रै मात्रै भर हुन्थ्यो। यो गीत गाउनुहुन्छ डाक्टर बाबुराम भट्टराईले।
वास्तवमा एक जमाना यस्तो थियो, बाबुरामकै चर्चा हुन्थ्यो, प्रचण्ड ओली फिक्का लाग्थ्यो, मेरै मात्र भर हुन्थ्यो। जोस जोसमा उल्किएर नयाँ शक्ति खोल्दा पहिलेसम्म हिट थिए, आफै सके धेरै बोल्दा। After long time we make नयाँ शक्ति नेपाल। पहिलेसम्म नमस्कार डाक्टर साहब भन्नेले अहिले दिनै छोड्यो बाल।
अब पालो आउँछ अब कसको? ओलीको। ल ओलीको पालो आउँछ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पालो आउँछ। उहाँले गीत गाउनुहुन्छ म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो, सुन सुन एउटा सम्झना आइरहन्छ, सक्दिन बिर्सन, बाटुलो आँखा साह्रै नै चञ्चल, देखेर हरपल यो मनमा हलचल। उहाँले गाउनुहुन्छ।
होइन, म पिएमको कुर्सीमा दोस्रो पटक र मलाई थाहा छ मलाई ढाल्नुहुन्छ अनेक चटक। हाउ को त्यो चरा जस्तो हाँस्ने, त्यहाँको छेउछाउलाई पनि गरेर पड्काएर मार्ला नि, क्रान्तिकारी हाँसो रहेछ।
त्यस पछाडि उहाँले हान्नुहुन्छ ऱ्याप।
सुन सुन एउटा सम्झना आइरहन्छ, सक्दिन बिर्सन, बाकुलो जुङ्गा साह्रै नै चञ्चल, नेपाली राजनीतिमा ल्याउँछन् साह्रै नै हलचल। उहाँको हाँसो साह्रै बबाल, none other than my friend Pushpa Kamal Dahal. यति भनेपछि मेरो सरकार चल्छ सरर 5 साल। भेरी गुड, राम्रो भन्नु।
अब पालो आउँछ अर्का नेताको, जसको नाम हो, नेताको भन्दा पनि राजेश हमालको सुनाइदिउँ क्या हो, प्रचण्ड। ल ठिक छ, प्रचण्डको उहाँले गाउनुहुन्छ लाउरेको नेपपको पाटो। हे यो 18 वर्षभन्दा मुनिकोले कान थुनेर बस, 18 वर्षभन्दा माथिको लाउरेसँग परेड खेल्न आइजा। उहाँले गाउनुहुन्छ यो गीत।
मने निश्चित रूपमा 18 वर्षभन्दा मुनिकोले कान थुनेर बस। हे निश्चित रूपमा 18 वर्षभन्दा मुनिको हाम्रो पार्टीलाई भोट नहाल्नेले कान थुनेर बस। हाम्रो पार्टीलाई भोट हाल्नेले कान खोलेर सुन। लेफ्ट लेफ्ट, मैले निश्चित रूपमा left right left left left, मैले निश्चित रूपमा लेफ्ट राइट लेफ्ट, कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट, कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट। काङ्ग्रेसको विरोध सुन्दा तात्छ मेरो पारो, तातो न छारो निस्किन्छ शब्दको झटारो। हेर नेपाली राजनीतिमा आयो प्रचण्ड क्रान्तिकारी। धेरै धेरै नबोले मेरो साथीभाइ, अलिक ऱ्याप मिलेन त्यसैले धन्यवाद दिन चाहन्छु।
ऋषि धमलाले ऱ्याप हान्नु भने कस्तो हुन्छ होला? ऋषि धमलाले मिस्टर डी भन्ने आरजेको ऱ्याप हान्नुहुन्छ। म त मान्छे गोबर ल्याङ भन्ने छ नि त्यो गीत।
छ नि, म त मान्छे धमला हान्छु कलाकार र नेतालाई हमला। मेरी श्रीमती क्यानाडा, कोही साथी अमेरिका, कोही जापानमा भाँडा माझिरा, म भने चाहिँ दिन रात नेता र कलाकारसँगै बाँचिरा। ताली पिट्नु पर्दैन। गुड।
कस्तो खालको हाँस्य होला? विप्लवको होइन वैद्यको। ल वैद्यको पनि, ल वैद्यको। वैद्यले चाहिँ काङ्ग्रेसका साथीहरूलाई भन्नुहुन्छ, रोज गर मोज गर भोज गर, यो गीत छ नि गिरीशको, उहाँले गाउनुहुन्छ।
चिजको भन्दाखेरि चाहिँ है रोज गर मोज गर भोज गर भनेर म भन्दिनँ। काङ्ग्रेस साथीहरू बन्द गरेर हडताल गरेर पार्टी फुटाएर 2 3 4 टुक्रा पार है कि कुरो सुन्नुहोस् है। काङ्ग्रेसका साथीहरू बन्द गरेर हडताल गरेर है कि एकचोटि 3-4 पटक पार्टी फुटाओ। तर है यति भन्न चाहन्छु, आएन मलाई ऱ्यापै बिर्सेँ भन्न चाहन्छु।
अब थोरै नेताहरूको मैले अहिले गर्न चाहिनँ, थोरै अब अरू नै कुरा गरौँ। बुबा आमाको कुरा गर्छु है। यहाँ राजा दाईले बुबा आमाको कुरा गर भन्नुभएको छ। दाई 2 मिनट, 2 मिनट दाई, बुबा आमाको कुरा गर्छु। विप्लवको एकैछिन पछाडि दाई, विप्लव भन्दा पनि यहाँ राजा दाईसँग मेरो डिप्लव भइसक्यो। ए छिटो धेर बोल भन्नु, छिटो बोल भन्दै हुनुहुन्छ, दबाब आइरहेछ। यो चरा जस्तो हाँस्नेको गर्ने उहाँलाई चाहिँ मैले 500 रुपियाँ धेरै ल्याएको हो। उहाँलाई चाहिँ मैले भनेको छु मान्छे नहाँस्ला नि तपाईँ चाहिँ हाँस्नुहोस् भनेर।
फर्सी नेटवर्क हेर्न कै लागि।